हेलो एभ्रिवान, आज चाहिँ हामी एनइबी कम्प्युटर साइन्स 12 क्लासको चाहिँ कम्प्युटर साइन्सको सिरिज स्टार्ट गर्न गइरहेका छौँ। मेरो नाम चाहिँ सौरभ पौडेल हो र आज चाहिँ हामी कम्प्युटर साइन्सको एमसिक्यूबाट सुरु गर्न गइरहेका छौँ। र कम्प्युटर साइन्समा तपाईहरुलाई थाहा छँदैछ होला, फर्स्टमा चाहिँ एमसिक्यू हुन्छ, त्यसपछि चाहिँ हामीलाई 5वटा चाहिँ सर्ट क्वेसनहरू चाहिँ दिएको हुन्छ र दुईवटा चाहिँ लङ क्वेसनहरू दिएको चाहिँ हुन्छ। र यसमा चाहिँ सर्ट क्वेसनलाई चाहिँ 5 मार्क्स, लङ क्वेसनलाई चाहिँ 10 मार्क्स, सरी 8 मार्क्स र एमसिक्यू चाहिँ 1 1 मार्क्स इच गरेर चाहिँ 9वटा चाहिँ एमसिक्यू चाहिँ हामीलाई दिएको हुन्छ। र आज चाहिँ हामी क्लास 12 को 2082-83 ब्याचको लागि चाहिँ 50 एमसिक्यू प्र्याक्टिस सेट चाहिँ लिएर आएका छौँ। र आज चाहिँ हामीले यही एमसिक्यू प्र्याक्टिस सेट चाहिँ हामीले गर्नेछौँ 50वटा चाहिँ। र यसमा चाहिँ यो 50वटा मध्ये चाहिँ 80% हामीले चाहिँ यसरी छानेका छौँ कि यसमा चाहिँ 80% चाहिँ लगभग सिलेबस चाहिँ कभर हुन्छ। र तपाईहरुले आजको यो फुल भिडियो हेर्नुभयो भने चाहिँ धेरै जसो चान्स छ कि तपाईको बोर्ड इक्जाममा पनि म्याक्सिमम चाहिँ क्वेसन यहाँबाट पर्न सक्छन्। र यो चाहिँ जम्मा पार्ट 1 मात्र हो र हामीले यस्तै एमसिक्यू 50 एमसिक्यूको पार्ट 2 पनि ल्याउनेछौँ। त्यसपछि हामीले सर्ट क्वेसन, लङ क्वेसन गरेर लास्टमा चाहिँ हामीले आफैले बनाएको स्याम्पल क्वेसनहरू पनि सल्भ गर्नेछौँ। त्यही भएर हाम्रो यो सिरिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सो सिरिजलाई चाहिँ फलो गर्नुहोला तपाईहरुले। र अब चाहिँ हाम्रो अगाडि बढौँ हाम्रो क्वेसनतर्फ। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, which key uniquely identifies a record in a table? So first हामीले थाहा पाउनुपर्छ कि एमसिक्यू गर्ने चाहिँ ट्रिक्सहरू पनि हुन्छन् हैन। सो सुरुमा चाहिँ हामीले एलिमिनेट गर्न जान्नुपर्छ अप्सनलाई चाहिँ। अप्सनलाई जति हामीले एलिमिनेट गऱ्यौँ त्यति चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ सिलेक्ट गर्न चाहिँ सजिलो हुन्छ। सो फर्स्टमा चाहिँ हामी जानौँ यो की भनेको चाहिँ के हो त एक्चुअली। सो की भनेको चाहिँ के हो भने, की भनेको चाहिँ एट्रिब्युट। एट्रिब्युट कस्तो एट्रिब्युट त भन्दाखेरि जुनले चाहिँ टेबलको रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्छ त्यसलाई हामीले की भन्छौँ है। र यो कीहरूको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छन् र यो टाइप्स चाहिँ हामीलाई अप्सनमै दिइसकेको छ, primary key, foreign key, candidate key, super key. So यहाँमध्ये चाहिँ यस्तो की जुनले चाहिँ स्ट्यान्डर्ड होस् र त्यसले चाहिँ युनिकली रेकर्डलाई चाहिँ आइडेन्टिफाई गरोस्, कुन की हो त भनेर सोधेको छ। अलिकति कन्फ्युजिङ क्वेसन छ यो, किनकि यहाँ चाहिँ तिनटै कीले चाहिँ युनिकली आइडेन्टिफाई गर्छ, that is sorry foreign चाहिँ होइन, एन्ड that is यो तिनटै कीले चाहिँ रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्छ, बट यो मध्ये चाहिँ स्ट्यान्डर्ड की जुनले चाहिँ रेकर्ड आइडेन्टिफाई गर्छ त्यो चाहिँ हाम्रो प्राइमेरी की रहेको छ, ठिक छ। र यहाँ चाहिँ अब हामीले प्राइमेरी की भनेको चाहिँ हरेक टेबलमा एउटा मात्र हुन्छ र यसले चाहिँ हरेक रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्छ। प्राइमेरी की चाहिँ यस्तो सेट गर्नुपर्छ जुन चाहिँ रिपिट नहोस् कुनै पनि। मानौ एउटा टेबल छ, स्टुडेन्ट, यो चाहिँ नेम भयो, रोल नम्बर र यहाँ हुनसक्छ ग्रेड। एउटा सिम्पल टेबलको इक्जाम्पल लिउँ। अब यहाँ चाहिँ नेम कस्तो हुन्छ भने नेमलाई चाहिँ हामीले कुनै पनि की एसाइन गर्न मिल्दैन, किनकि नेम चाहिँ एउटै दुईटा मान्छेको एउटै नेम पनि हुनसक्छ, तर रोल नम्बर चाहिँ दुईटा मान्छेको एउटा रोल नम्बर कहिले पनि एसाइन हुँदैन। यदि भयो भने that's an error. त्यही भएर चाहिँ हामीले रोल नम्बरलाई चाहिँ एज अ की हामीले चाहिँ सेलेक्ट गर्न सक्छौँ। र यही मध्ये हामीले चाहिँ अब डिफ्रेन्ट युनिकली आइडेन्टिफाई गर्ने कीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छन्। अब यहाँ चाहिँ रोल नम्बर भयो इक्जाम्पलको लागि, अब हामीले voter ID card, voter ID number होइन, सिटिजनसिप नम्बर, डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरूलाई चाहिँ हामीले जुन चाहिँ युनिक होस् त्यसलाई चाहिँ हामीले कीको रूपमा सेलेक्ट गर्न सक्छौँ। र त्यस्ता कीहरू चाहिँ क्यान्डिडेट की हुन् र त्यो मध्ये स्ट्यान्डर्ड जुनले चाहिँ एकदमै युनिकली टेबलमा एउटा मात्र हुन्छ र युनिकली आइडेन्टिफाई गर्छ त्यसलाई चाहिँ हामी प्राइमेरी की भन्छौँ। एन्ड that's why यो क्वेसनको आन्सर चाहिँ हामीले प्राइमेरी की चाहिँ सेट गरेका छौँ। ओके, अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। अलराइट, सो नेक्स्ट क्वेसन रहेको छ, which SQL command is use to remove a table permanently? So यहाँ चाहिँ फर्स्ट अफ अल हामीले जान्नुपर्छ एसक्युएल कमान्ड भन्दा बित्तिकै हामीलाई थाहा छ दुईवटा टाइपको कमान्ड हुन्छ, one is DML another is DDL. So यहाँ चाहिँ डिएमएल भनेको डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज भन्छ र डिडिएल भनेको चाहिँ डेटा डेफिनेसन ल्याङ्ग्वेज भन्छ। डिएमएलले चाहिँ टेबलभित्र कुनै पनि टेबलभित्रको डेटालाई म्यानिपुलेट, एडिट, रिट्रिभ एटसेट्रा गर्ने काम गर्छ भने डिडिएलले चाहिँ टेबलकै स्ट्रक्चर, टेबलको स्ट्रक्चर डिजाइनहरू चाहिँ गराउने चाहिँ काम गर्छ। सो अब तपाईहरुलाई थाहा छँदैछ होला डिएमएल र डिडिएलमा चाहिँ के के केहरू पर्छ भनेर। सो यहाँ चाहिँ अब डिएमएलमा चाहिँ हाम्रो डेटालाई नै एक्चुअली म्यानिपुलेट गर्नुपर्ने हुन्छ कि। सो यहाँ चाहिँ क्वेसनमा के सोधेको छ, टेबललाई नै रिमुभ गर्नु पर्यो, हामीले चाहिँ टेबलकै स्ट्रक्चरमा चाहिँ चेन्ज ल्याउनु पर्यो। अब टेबलको स्ट्रक्चरमा चेन्ज ल्याउनको लागि हामीलाई डिडिएल कमान्डहरू चाहिन्छन्। सो डिडिएल कमान्ड यहाँमध्ये कुन हो, त्यसरी चाहिँ हामीले अप्सन चाहिँ एलिमिनेट गर्दै जान्छौँ। यहाँमध्ये जुन जुन डिएमएल कमान्ड हो त्यो अटोमेटिकली एलिमिनेट भइहाल्यो। डिलिट भन्ने डिएमएल कमान्ड हो, यो एलिमिनेट गर्छौँ। र रिमुभ र क्लियर भन्ने चाहिँ एक्चुअली कमान्डहरू चाहिँ छैनन्, ठ्याक्कै यही नाम गरेको, त्यही भएर यिनीहरू त हाम्रो अटोमेटिकल्ली एलिमिनेट आफै भइ नै हाल्यो। सो अप्सन रह्यो B is the correct answer. Alright, so यो चाहिँ नेक्स्ट क्वेसनमा जाउँ हामी। Which normal form removes a partial dependency भनेको छ। सो तपाईहरुलाई first normal, second normal, third normal फर्महरू चाहिँ थाहा छँदैछ होला, फर्स्ट च्याप्टरतिर सेकेन्ड च्याप्टरतिर नै छ, सो पढिसक्नु भयो होला। सो फर्स्ट नर्मलमा के हुन्छ, टेबलको चाहिँ अटोमिसिटी चाहिँ रिमुभ, टेबलमा चाहिँ हरेक फिल्डलाई चाहिँ अटोमिक बनाइदिन्छ। मिन्स एउटा डेटामा चाहिँ अब स्टुडेन्टको नेम, एउटै नेमको दुईटा स्टुडेन्ट छ भने त्यसलाई चाहिँ दुईटा टेबलमा चाहिँ एसाइन गरिदिन्छ। एउटा फिल्डमा चाहिँ अटोमिक नम्बर, अटोमिक भ्यालु भनेको एउटा मात्र भ्यालु चाहिँ एसाइन गर्छ, एन्ड that is 1NF। अनि 1NF चाहिँ अब डुप्लिकेट डेटाहरू पनि एलिमिनेट गर्छ। र 2NF चाहिँ हाम्रो के हुन्छ, 2NF चाहिँ पार्सियल डिपेन्डेन्सी चाहिँ रिमुभ हुन्छ। अब पार्सियल डिपेन्डेन्सी भनेको के हो त भन्दाखेरि मानौ यहाँ नेम छ, स्टुडेन्टको नेम हो यो, अनि यहाँ चाहिँ स्टुडेन्ट आइडी छ, अब यहाँ चाहिँ रोल नम्बर छ, सरी यहाँ चाहिँ के राखौँ भन्दाखेरि ग्रेड राखौँ, अनि यहाँ चाहिँ रोल नम्बर राख्यौँ भने अब यहाँ चाहिँ स्टुडेन्ट आइडी र स्टुडेन्ट रोल नम्बरले चाहिँ कसलाई जनाइरहेछ त, स्टुडेन्टलाई नै जनाइरहेछ। अनि यो स्टुडेन्टको नेम अनुसार चाहिँ यहाँ ग्रेड छुट्टिरहेको छ। भनेपछि यो स्टुडेन्ट आइडी र रोल नम्बरले चाहिँ हाम्रो चाहिँ पार्सियल डिपेन्डेन्सी चाहिँ क्रिएट गर्छ र यस्तोलाई रिमुभ गर्ने भनेको चाहिँ 2NF हो। र 3NF चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सीहरू चाहिँ रिमुभ हुन्छ। अनि त्यो कुराहरू चाहिँ अब हामीले त्यो कुराहरू पनि थाहा छ। सो यसको आन्सर चाहिँ हाम्रो के भयो, 2NF भयो, पार्सियल डिपेन्डेन्सी रिमुभ गर्ने। ओके, सो अब 4 नम्बर क्वेसनमा जाउँ। 4 नम्बरमा छ which SQL clause is use to filter record. Okay, so यहाँ चाहिँ अब क्वेसन बुझौँ पहिला, फिल्टर रेकर्ड भनेको छ है। फिल्टर भनेको के हो त? फिल्टर भनेको कुनै पनि धेरै कुराबाट एउटा आफूलाई डिजायर कुरा चाहिँ के गर्ने त, निकाल्ने हैन। डिजायर आफूले कुन चाहिएको छ त्यो कुरा चाहिँ लिनेलाई चाहिँ हामी फिल्टर गर्ने भन्छौँ हैन। अब त्यो फिल्टर कुन क्लजले गर्छ भनेको छ, यहाँ सबै क्लजहरू दिएको छ। अप्सन नम्बर एमा छ अर्डर बाई। अर्डर बाई भनेको के हो त, हामीले कुनै पनि सिलेक्ट गर्छौँ र त्यसलाई एसेन्डिङ डिसेन्डिङमा अर्डर गर्छौँ, त्यो गर्नको लागि युज गर्छौँ यो कमान्ड। सो यसले चाहिँ कुनै पनि फिल्टर गर्ने काम गर्दैन, यसलाई एलिमिनेट गरिहालौँ। ग्रुप बाई पनि सेम नै हो। हामीले चाहिँ कुनै यस्ता सम, म्याक्स, म्याक्सिमम स्यालेरीहरू गर्न, सम निकाल्न, यस्तो निकाल्न र त्यो कुन कल्युममा चाहिँ ग्रुप भएको छ त त्यसको लागि चाहिँ हामी ग्रुप बाई युज गर्छौँ। यसले पनि फिल्टर गर्ने काम गर्दैन। अब वेयर क्लज रहेको छ है। अब वेयर क्लजमा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि सेलेक्ट गर्छौँ र त्यसलाई चाहिँ वेयर भनेर चाहिँ name is name like Ram or age is less than 40, त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि अब नेम लाइक राम गऱ्यो भने रामको मात्र डेटा आउँछ, मिन्स यहाँ चाहिँ फिल्टर भइरहेको छ कि। अब सेलेक्ट हामीले गऱ्यौँ कुनै पनि टेबललाई, सेलेक्ट अल, यो चाहिँ अल सेलेक्ट गर्ने युज हुन्छ। Select all from student where name equal Ram, यो गऱ्यौँ भने अब यहाँबाट रामको मात्र डेटा आउँछ, त्यो चाहिँ रामको मात्र डेटा फिल्टर भयो। सो हामीले वेयर क्लजलाई टिक लाउँछौँ। Having is also same like group by, so यो पनि यसको अप्सन चाहिँ भएन। सो यसको आन्सर वेयर भयो। सो 5 नम्बर क्वेसनमा जाउँ।
What is a DML command भनेको छ। डिएमएल डिडिएल कमान्ड हामी अघि भर्खरै डिस्कस गरिसकेका छौँ। डिएमएल भनेको चाहिँ टेबलभित्रको डेटालाई म्यानिपुलेट गर्ने हो, क्रिएट होइन, यसले टेबलको स्ट्रक्चर बनाउँछ। ड्रप पनि होइन, टेबल डिलिट गर्छ। अल्टर पनि होइन, टेबल मोडिफाई गर्छ। सो यसको आन्सर सी इन्सर्ट है, इन्सर्ट टेबलभित्र डेटा हाल्न चाहिँ काम गर्छौँ। सो हामी 6 नम्बर क्वेसनमा जान्छौँ। Which device connects two different network भनेको छ है। सो दुईवटा नेटवर्कलाई कनेक्ट गर्ने डिभाइस। सो अब हब छ फर्स्ट अप्सनमा, हबले चाहिँ दुईवटा नेटवर्किङ डिभाइसलाई कनेक्ट गर्ने हो, नेटवर्कलाई होइन। सो यो पनि भएन। स्विचले पनि दुईवटा नेटवर्किङ डिभाइसलाई कनेक्ट गर्ने हो, त्यही भएर स्विच पनि भएन। र राउटरले चाहिँ दुईवटा नेटवर्कलाई, टु डिफ्रेन्ट नेटवर्कलाई चाहिँ कनेक्ट गर्छ, त्यही भएर यसको अप्सन चाहिँ हाम्रो राउटर हुन्छ। रिपिटरले चाहिँ नेटवर्कलाई चाहिँ एम्प्लिफाई गर्ने हो। यदि डिस्टेन्समा चाहिँ छ, राउटर चाहिँ टाढा छ र हामीले चाहिँ रिपिटर युज गरेर डिस्टेन्समा चाहिँ हामीले नेटवर्कलाई चाहिँ स्टेबल बनाउन सक्छौँ, एम्प्लिफाई गर्छ यसले चाहिँ। सो स्विच र हबले चाहिँ नेटवर्किङ डिभाइस हो। स्विच र हबको मेन डिफ्रेन्स भनेको चाहिँ हबले चाहिँ सिङ्गल सिग्नल सेन्ड गर्दा सबै डिभाइस कनेक्टेड, सबै डिभाइसलाई चाहिँ सिग्नल एकैचोटि सेन्ड गर्छ भने स्विच युज गरेर चाहिँ हामीले आफ्नो डिजायर गरेको डिभाइसमा चाहिँ सिग्नल सेन्ड गर्न सक्छौँ। सो अलिकति बढी एडभान्स हुन्छ स्विच। बाँकी चाहिँ दुइटैले नेटवर्किङ डिभाइसलाई हो, नेटवर्कलाई चाहिँ होइन है। Router is the correct answer for this question. अब हामी जान्छौँ question number 7। So which topology use a central hub? कुन टोपोलोजी? टोपोलोजी भनेको के हो त भन्दाखेरि नेटवर्किङ डिभाइसको चाहिँ एउटा फिजिकल लेआउट है, कसरी जोडिएको हुन्छ नेटवर्किङ डिभाइस भनेको। सो बसमा कसरी जोडिएको हुन्छ हामीलाई थाहा छँदैछ, यो पहिल्यैदेखि नै हामीले पढ्दै आएको हो स्कुलदेखि नै। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बसमा चाहिँ यसरी जोडिएको हुन्छ, यहाँ चाहिँ कुनै पनि सेन्ट्रल हब हुँदैन। रिङमा पनि सिम्पली कम्प्युटरहरू चाहिँ रिङ यसरी चाहिँ रिङमा कनेक्ट भएको हुन्छ होइन। सो यहाँ चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजमा चाहिँ डेटा ट्रान्सफर हुन्छ। सो रिङ पनि यसको आन्सर भएन किनकि यहाँ पनि कुनै हब हुँदैन। सो स्टार टोपोलोजीमा चाहिँ एउटा बिचमा सेन्ट्रल हब हुन्छ र बाँकी चाहिँ चारैतिर यसमा चाहिँ नेटवर्किङ डिभाइसहरू कनेक्ट भएको हुन्छन्। सो मेस टोपोलोजीमा पनि डिभाइस एकअर्कासित कनेक्ट हुने हो, हब हुँदैन, त्यही भएर यो तिनटै अप्सन हाम्रो एलिमिनेट हुन्छ यहाँबाट र स्टार चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ। सो क्वेसन नम्बर 8 रहेको छ, which protocol is used for secure web communication भनेको छ। HTTP, FTP, HTTPS, SMPT। So यहाँ पनि हामीले सिम्पल अप्सन एलिमिनेसन हेरौँ। HTTP hypertext transfer protocol यो हो कि हो कि जस्तो छ, यसलाई चाहिँ एकछिन राखौँ। FTP file transfer protocol, यसले चाहिँ फाइल ट्रान्सफर गर्ने हो, यहाँ चाहिँ कुनै पनि सिक्योर वेब कम्युनिकेसन हुँदैन, यसलाई अप्सन एलिमिनेट गरौँ। यो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सिक्योर्ड, यो फुल फर्ममै आएको छ सिक्योर्ड, यहाँ सिक्योर्ड छैन, सो यसलाई पनि हामीले एलिमिनेट गर्छौँ। र एसएमपिटी भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो, यो चाहिँ मेल ट्रान्सफर गर्दा चाहिँ युज हुने प्रोटोकल हो, सो यो पनि भएन। सो हाम्रो अप्सन HTTPS चाहिँ करेक्ट हुने भयो है। सिक्योर्ड यहाँ चाहिँ फुल फर्म तपाईँहरूले हेर्नुभयो भने चाहिँ डाइरेक्टली तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ, सिक्योर्ड भनेर चाहिँ यहाँ आइसकेको छ। सो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 9 चाहिँ फुल फर्म अफ ल्यान, यो त अब खासै भन्नु पर्दैन, सिधै लोकल एरिया नेटवर्कमा टिक लगाउँ अनि अगाडि बढौँ है। Which cable has highest bandwidth भनेको छ है त। सो ब्यान्डविथ चाहिँ अब अलिकति यो चारवटै केबललाई हेर्दा पनि अलिकति कमन सेन्सले पनि थाहा हुन्छ होइन। अप्टिकल फाइबर भनेको चाहिँ अहिलेको मोडर्न केबल हो है, मोडर्न हो यो अहिलेको मोडर्न इरा, लाइटको युज हुन्छ यहाँ, त्यही भएर चाहिँ यसको चाहिँ ब्यान्डविथ चाहिँ अलिकति अरूभन्दा चाहिँ अलिकति भन्दा पनि धेरै नै बढी हुन्छ यसको ब्यान्डविथ चाहिँ। ब्यान्डविथ भनेको के हो त भन्दाखेरि number of data, amount of data travel at a time है टु the networking device, कति डेटा ट्राभल हुन्छ त एक टाइममा भन्ने कुरा चाहिँ ब्यान्डविथ हो। सो अप्टिकल फाइबरबाट चाहिँ मोस्टली धेरै डेटा ट्राभल हुने भएको कारण यसको चाहिँ अराउन्ड 1 TBPS हुन्छ है, अनि यसको चाहिँ लगभग 1 GBPS मात्र हुन्छ। यसको चाहिँ कोएक्सियलको अराउन्ड 10 GBPS हुन्छ। ट्विस्टेड पेयरको त एकदमै कम भइहाल्यो, यो त ओल्ड इराको चाहिँ हाम्रो केबल हो। सो यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ 1 TBPS भएर चाहिँ अप्टिकल फाइबर चाहिँ करेक्ट आन्सर हुन्छ। सो नेक्स्ट रहेको छ which operator is use to access address of a variable. Okay, so यो चाहिँ सीबाट चाहिँ क्वेसन आएको छ, प्रोग्रामिङमा हामी छिरिसकेका छौँ। सो अपरेटर, कुन अपरेटर भनेको चाहिँ डिफ्रेन्ट सिम्बोल्स है जुन चाहिँ अपरेसन गर्न चाहिँ हेल्प हुन्छ। अब एक्सेस डाटा भनेको छ है। सो यहाँ फर्स्टमा दिएको छ यो डी रेफरेन्स अपरेटर हो। यसले चाहिँ के गर्छ भने भ्यालु अफ एड्रेस चाहिँ दिन्छ। ओके, यसले चाहिँ एड्रेसलाई नै नदिएर चाहिँ एड्रेसमा रहेको भ्यालुलाई चाहिँ जनाउँछ। यो चाहिँ रहेको छ हाम्रो एम्पर्सेन्ट अपरेटर। एम्पर्सेन्ट अपरेटरले चाहिँ एक्चुअल एड्रेस दिन्छ। सो हाम्रो क्वेसनको आन्सर चाहिँ एम्पर्सेन्ट अपरेटर चाहिँ हुन्छ। र यो चाहिँ तपाईँहरूलाई थाहा छ मोड हो, यो चाहिँ मोडुलस होइन, रिमाइन्डर डिभिजन गर्दा चाहिँ रिमाइन्डर निकाल्ने। र यो त हाम्रो ह्यासट्याग भइहाल्यो, यो चाहिँ हामीले प्रिप्रोसेसर ह्यासट्याग इन्क्लुड ह्यासट्याग गर्दै चाहिँ हामी युज गर्छौँ। सो यसको चाहिँ आन्सर के भयो त? Ampersand operator. So नेक्स्टमा जाउँ। Which function is use to read formatted input भनेको छ है। सो यहाँ यो सब डिफ्रेन्ट के छ त हाम्रो फङ्सनहरू रहेको छ र यहाँबाट चाहिँ फर्मेटेड इनपुट कति बेला लिने भन्ने कुरा चाहिँ यहाँ सोधिएको छ। सो फर्मेटेड इनपुट भनेको चाहिँ जुन चाहिँ फर्मेटमा हुन्छ कि, लाइक जुनमा चाहिँ फर्मेट स्पेसिफायर्स युज हुन्छ, %d, %s, %c, %f हामीले युज गरेका हुन्छौँ नि होइन, प्रिन्ट गर्दा अथवा स्क्यानएफ गर्दा हामीले युज गर्छौँ। सो त्यहाँबाट थाहा हुन्छ कि हाम्रो चाहिँ फर्मेटेड इनपुट अथवा आउटपुट लिने फङ्सनहरू चाहिँ के के हुन् त। यहाँमध्ये प्रिन्ट एफ र स्क्यानएफ चाहिँ हुन्। यो गेट्स र पुट्सले चाहिँ अनफर्मेटेड लिन्छ है, स्ट्रिङहरू चाहिँ यिनीहरूले लिन्छ। सो यिनीहरू चाहिँ अभियसली भएन। सो अब यहाँ के भनेको छ, इनपुट लिने भनेको छ है। इनपुट लिने भनेपछि इनपुट कसले लिन्छ त? प्रिन्टले के गर्छ? डिस्प्ले गर्ने हो। डिस्प्ले गर्ने के हो त? आउटपुट हो। सो यो पनि भएन, इनपुट चाहिँ हाम्रो स्क्यानएफले चाहिँ लिन्छ है। सो नेक्स्टमा जाउँ। 13, which data types store whole number भनेको छ। सो फ्लोटले चाहिँ के हो त? डेसिमल हो, जेनरली 4 बिट डेसिमल। क्यारेक्टरले त अब क्यारेक्टर भइहाल्यो। इन्टिजरले चाहिँ होल नम्बर चाहिँ गर्छ है। होल नम्बर भनेपछि 0 1 2 कुनै पनि डेसिमल चाहिँ आउन पाएन है, यहाँ चाहिँ कुनै पनि डेसिमल नम्बर चाहिँ इन्क्लुड हुन पाएन। त्यही भएर डबलले पनि हाम्रो डेसिमल हो, तर फ्लोटभन्दा चाहिँ अलिकति बढी हुन्छ, यसको 8 बिट चाहिँ यसले लिन्छ। सो यहाँ चाहिँ हाम्रो इन्ट चाहिँ करेक्ट अप्सन हुन्छ। सो नेक्स्टमा जाउँ। Which keyword defines a structure भनेको छ। सो यसको त अब यहीँ क्वेसनमै आन्सर छ, स्ट्रक्चर डिफाइन गर्ने स्ट्रक्ट है। डिफाइन भनेको चाहिँ यो अब हामीले कन्सट्यान्टहरू डिफाइन गर्न चाहिँ प्रिप्रोसेसर हो। यसरी चाहिँ डिफाइन पाई 3.14 पाईको भ्यालु चाहिँ कन्सट्यान्ट यस्तो राख्न चाहिँ युज गर्छौँ। यो भएन। टाइप डेफ भनेको पनि कुनै नयाँ भ्यारिएबलहरू एसाइन गर्ने हो। युनियनले चाहिँ युनियन डिफाइन गर्छ। सो यो क्वेसनमा चाहिँ स्ट्रक्चरलाई चाहिँ स्ट्रक्टले डिफाइन गर्ने भयो। सो नेक्स्टमा जाउँ। 15मा चाहिँ which symbol ends a C statement भनेको छ। अब यो सीको प्रोग्रामिङ गरेकोलाई त अब खासै गाह्रो क्वेसन भएन होइन, सिधै लगाइदिन मिल्छ सेमिकलन। सीको स्टेटमेन्ट हरेकलाई सेमिकलनले चाहिँ एन्ड गर्छ है त। सो नेक्स्टमा जाउँ, क्वेसन नम्बर 16। अब which OOP feature support code reusability भनेको छ है। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामबाट चाहिँ हाम्रो आएको छ। सो यहाँ चाहिँ अब इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्राक्सन, पोलिमर्फिजम यिनीहरू दिएको छ। र यहाँ चाहिँ कुन ओओपी फिचरले चाहिँ कोड रियुजेबिलिटीलाई सपोर्ट गर्छ भनेको छ है त। इन्क्याप्सुलेसनको काम के हो त भन्दाखेरि यसले चाहिँ डेटा र फङ्सनलाई बाइन्ड गर्ने र चाहिँ डेटालाई हाइड गरेर अनअथराइज एसेसबाट चाहिँ बचाउने काम गर्छ। सो यसले चाहिँ रियुजेबिलिटीमा चाहिँ कुनै पनि योगदान दिँदैन। सो यसलाई चाहिँ काटिदिउँ। इनहेरिटेन्स भनेको चाहिँ एउटा कोड छ मानौँ, त्यसलाई चाहिँ अब हामीले डिफ्रेन्ट इनहेरिटेन्ट डिराइभ गर्छ कि यसले चाहिँ अब एउटा क्लास छ, अब यसलाई चाहिँ अब बी सी डिफ्रेन्टमा चाहिँ डिराइभ गर्छ र डिराइभ गर्दा यसको चाहिँ फिचर के छ भने यसले चाहिँ आफ्नो क्यारेक्टरिस्टिकलाई पनि इनहेरेन्ट गर्छ, मिन्स अलिकति यसको कोडको चाहिँ युजेबिलिटीलाई र स्कोपलाई पनि तल पठाइदिन्छ क्या। सो यहाँ चाहिँ यो प्रोसेसमा चाहिँ कोड चाहिँ रिराइट गर्नु पर्दैन, कोड रिराइट गर्नु पर्दैन भनेको चाहिँ अभियसली कोड रियुजेबिलिटी भयो है त। सो सिधै इनहेरिटेन्समा लगाइदियो। एब्स्ट्राक्सनले पनि डेटा हाइड नै गर्ने हो। पोलिमर्फिजमले चाहिँ डिफ्रेन्ट फर्ममा चाहिँ फङ्सनलाई चाहिँ सो डिस्प्ले गर्न चाहिँ सक्छ है त। सो नेक्स्टमा जाउँ। Binding data and function together is called, अघि मैले भनिसकेँ। इन्क्याप्सुलेसनको चाहिँ फिचर के हो त? डेटा र फङ्सनलाई चाहिँ बाइन्ड गर्ने हो है त। सो यहाँ चाहिँ सी अप्सन चाहिँ हाम्रो करेक्ट हुन्छ। सो क्वेसन नम्बर 18मा जाउँ। Which is not an OOP concept भनेको छ।
ओओपी कन्सेप्ट, अब क्लास भन्ने, अब्जेक्ट भन्ने, इनहेरिटेन्स भन्ने, यो तिनवटा त ओओपी कन्सेप्ट तपाईँहरूलाई थाहा छँदैछ। इनहेरिटेन्स मैले भर्खर अघि भने। क्लास भनेको चाहिँ के हो त भन्दाखेरि अब्जेक्टको चाहिँ ब्लु प्रिन्ट हैन। त्यो अब्जेक्टको एउटा कसरी भनौँ भन्दाखेरि क्लास चाहिँ is like a recipe के, कुनै कुराको रेसिपी हो। र यो रेसिपीबाट बन्ने, मानव पिज्जा बन्ला एउटा रेसिपीबाट हैन, एउटाबाट चाहिँ बर्गर बन्ला। अब यिनीहरू चाहिँ के भयो त अब्जेक्ट भयो के हैन। यही सेम प्रोसेस चाहिँ यो चाहिँ अब मैले रियल लाइफ इक्जाम्पलबाट सिकाएको हो, प्रोग्रामिङ इक्जाम्पलहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु नै भयो होला। अब यो चाहिँ क्लास र अब्जेक्ट चाहिँ के भयो त ओओपीको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। यिनीहरू त नहुने कुरै भएन। यहाँ चाहिँ अब एक्सेप्सन भन्ने चाहिँ के छ त यो चाहिँ ओओपीसँग चाहिँ कुनै रिलेटेड छैन। सो यसको चाहिँ एक्सेप्सन भनेर चाहिँ हामीले अप्सन नम्बर सीमा चाहिँ टिक लगाएर अगाडि बढौँ। So which concept hides internal details भनेको छ। सो अघि भनिसकेँ मैले, फेरि पनि धेरै नभनौँ। यो चाहिँ इन्क्याप्सुलेसनले चाहिँ के गर्छ, इन्टरनल डिटेल्स हाइड गरेर अनअथोराइज एक्सेस अफ डाटाबाट चाहिँ प्रिभेन्ट गर्छ। सो नेक्स्टमा जाउँ, which feature allows multiple forms भनेको छ है। सो मल्टिपल फर्म्स भन्दा बित्तिकै हाम्रो यो नाममै छ अप्सनमा। पोली भनेको के भयो त हाम्रो धेरै भयो है, मल्टिपल्स। र मर्फ भनेको के हो, फर्म। सो यो त नाममै अप्सन आयो, नामबाटै एन्सर आयो हैन। सो पोलिमर्फिजमले चाहिँ मल्टिपल फर्म्स अफ फङ्सनलाई चाहिँ के गर्छ त सपोर्ट गर्छ। So question number 21, which language runs only on server side? Server साइडमा मात्रै रन गर्ने है त। सो दुईटा तरिकाले चाहिँ ल्याङ्ग्वेज रन गर्छ, एउटा चाहिँ क्लाइन्ट साइडमा, एउटा रहेको छ सर्भर साइड। सो क्लाइन्ट साइडमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राउजरमा चाहिँ रन हुन्छ कि, कुनै पनि ब्राउजरमा चाहिँ हामीले क्लाइन्टले नै रन गर्ने हो भने सर्भर साइडमा चाहिँ सर्भरमा चाहिँ रन हुन्छ। यहाँ चाहिँ के हुन्छ, कुनै पनि सर्भरसँग इन्टरेक्सन हुँदैन, सर्भरसँग कुनै पनि इन्टरेक्सन हुँदैन, यहाँ चाहिँ सर्भरसँग इन्टरेक्सन हुन्छ। सो अब HTML भनेको के हो, अभियसली क्लाइन्ट, यो चाहिँ के हो त सर्भर साइड चाहिँ होइन, यो चाहिँ क्लाइन्ट साइड चाहिँ ल्याङ्ग्वेज हो HTML चाहिँ। CSS भनेको के हो त, CSS भनेको त अब HTML मा चाहिँ अलिकति एक्स्ट्रा डिजाइनहरू गर्न, एक्स्ट्रा कुराहरू चाहिँ एड गर्नलाई चाहिँ युज गरिन्छ। अनि त्यसपछि जाभा स्क्रिप्टको कुरा गर्दा यो चाहिँ के हो भन्दाखेरि दुइटै हो, दुइटैमै हुन्छ। यो चाहिँ क्लाइन्ट पनि सर्भर पनि दुइटै साइडमा चाहिँ यो रन गर्न सक्छ। र PHP चाहिँ ओन्ली सर्भर साइड। अलिकति यहाँ चाहिँ झुक्किन सक्छ जाभा हो कि PHP हो भनेर हैन। सो यहाँ चाहिँ जाभा स्क्रिप्ट यहाँ यदि ओन्ली नभने भए चाहिँ, यो ओन्ली नभने भए हामीले दुइटै अप्सन चाहिँ करेक्ट हुन्थ्यो। तर यहाँ ओन्ली भनेको छ नि त सर्भर साइडमा मात्रै रन गर्नु पर्यो, यो चाहिँ PHP हो, किनकि जाभा स्क्रिप्ट बोथमा चाहिँ रन गर्न सक्छ है। सो यसको आन्सर चाहिँ हाम्रो PHP भएको छ। नेक्स्टमा जाउँ। Which tag is used to create hyperlink in HTML भनेको छ है। So image tag, image is used to add image in hyperlink हैन। इमेज हामीले यसरी युज गर्छौँ, SRC, अब एउटा इमेज लिउँ ल, ram.jpg। अब यहाँ चाहिँ हाइट वेटहरू हाल्छौँ अनि यसलाई चाहिँ क्लोज गर्छौँ हामीले हैन। अब यो चाहिँ इमेज ट्याग हो, यो चाहिँ ए भनेको चाहिँ एङ्कर ट्याग हो है। सो एङ्कर ट्यागले नै के गर्छ त हाइपरलिङ्क चाहिँ क्रिएट गर्छ। Okay, so anchor href hyperlink reference भनेको है, हेरेफ इक्वल अब कुन राखौँ, युट्युबकै लिङ्क राखौँ ल, www.youtube.com यति राखेर चाहिँ हामीले एङ्कर ट्याग्सलाई चाहिँ क्लोज गरिदियो भने चाहिँ यो चाहिँ हाइपरलिङ्क चाहिँ क्रिएट हुन्छ है त। सो यहाँ चाहिँ लिङ्क देखेर चाहिँ नझुक्किनु होला, धेरैले फेरि लिङ्क देखेर चाहिँ डी नम्बरमा लगाउनु होला। लिङ्कले चाहिँ जनरल्ली CSS फाइललाई चाहिँ HTML मा लिङ्क गर्ने काम गर्ने हो है। यसले चाहिँ हाइपरलिङ्कसँग चाहिँ यो रिलेटेड छैन। सो एङ्कर ट्याग चाहिँ हाम्रो के हुन्छ त करेक्ट हुन्छ। पी भनेको त प्याराग्राफ बनाउनको लागि चाहिँ युज हुने भइहाल्यो। So question number 23, which JS keyword declares variable भनेको छ। सो भ्यारिएबल डिक्लेयर गर्न JS मा चाहिँ दुईटा कुराहरू छन्, भ्यार एन्ड let. So भ्यार के हुन्छ भन्दाखेरि फङ्सन स्कोप्ड।
सो यो भ्यार भन्ने चाहिँ फङ्सन स्कोप हुन्छ। मिन्स अब कुनै पनि हामीले फङ्सन बाहिर पनि यदि यो भ्यारले चाहिँ डिक्लेयर गर्यो भने भ्यार नेम इक्वल राम, यसरी चाहिँ हामीले जनरली डिक्लेयर गर्न सक्छौँ कुनै पनि इन्टिजरहरू, क्यारेक्टरहरू होइन। सो यो फङ्सन बाहिर डिक्लेयर गर्यो भने ग्लोबल भ्यारिएबल भयो, भित्रै गऱ्यो भने चाहिँ लोकल भ्यारिएबल भयो। तर यो लेट चाहिँ के हुन्छ, ब्लक स्कोप, यो चाहिँ एउटा कोडको ब्लकमा मात्रै काम गर्छ। यो माथि चाहिँ हामीले चाहिँ let a equal to 10 राखेर अब त्यो कोडको ब्लकलाई छोडेर तल चाहिँ हामीले चाहिँ अब त्यो ए को युज गऱ्यौँ भने त्यहाँ चाहिँ इरर आउँछ, किनकि यो चाहिँ ब्लक स्कोप हुन्छ, फङ्सन स्कोप चाहिँ हुँदैन। यो चाहिँ कोडभरि चाहिँ युज गर्न मिल्दैन। हामीले जुन ब्लकमा चाहिँ हामीले लेट गरेका छौँ त्यही ब्लकमा मात्र हामीले यसको चाहिँ भ्यारिएबलको चाहिँ युज गर्नुपर्छ। सो यहाँ चाहिँ अब इन्ट भएन भ्यारिएबल डिक्लेयर गर्ने, फ्लोट भएन, क्यार भएन। सो यो चाहिँ के हो त, var is the correct answer. 24मा which symbol concatenates strings in PHP भनेको चाहिँ कन्क्याटिनेट्स भनेको चाहिँ कुनै कुरालाई दुईटा कुरालाई चाहिँ टसाएर जोडेर राख्ने के, सम गर्ने चाहिँ होइन है, सम गर्ने होइन। जस्ट अब मानौ हेलो छ र ओल्ड छ, यसलाई चाहिँ दुईटालाई यसरी जोडिदिन्छ कि यो कन्क्याटिनेसन हामीले युज गऱ्यौँ भने। नम्बरै दियौँ भने पनि 3 र 4 छ भने यसरी जोडिदिन्छ कि यसले चाहिँ दुईटालाई सँगै राखिदिन्छ। अब 3 र 4लाई 7 चाहिँ बनाउँदैन यसले, यो चाहिँ नजिक्यो यहाँ चाहिँ। सो प्लसले चाहिँ के गर्ने हो त, सम गर्ने हो। सो यो कन्क्याटिनेट गर्ने भएन। डट अपरेटरले चाहिँ के गर्छ पिएचपीमा कन्क्याटिनेट चाहिँ गर्छ है त। अनि त्यसपछि चाहिँ अब यो कमाहरू त यो त अरू युजमा चाहिँ युज हुन्छ। सो डट अपरेटर चाहिँ हाम्रो के भयो त, यसको आन्सर भयो कन्क्याटिनेट गर्नको लागि। सो अब नेक्स्ट छ which CSS type is written inside HTML head tag भनेको छ। हेड ट्यागभित्र लेखिने मेनली के हो त, इन्टर्नल सिएसएस हो हैन। कसरी लेखिन्छ, एचटिएमएल को हेड ट्याग भयो यो, एचटिएमएल सुरु गऱ्यौँ हामीले, हेड लेख्यौँ र यहाँ चाहिँ स्क्रिप्ट लेख्छौँ, एउटा स्क्रिप्ट ट्यागको युज गर्छौँ र अनि त्यसपछि चाहिँ हामीले जनरली चाहिँ यहाँ के गर्छौँ त, अनि सिएसएस को चाहिँ कोडहरू चाहिँ लेख्छौँ। अब चाहिँ यहाँ प्याराग्राफ भयो, पी को लागि चाहिँ हामी लेख्न गइरहेका छौँ भने चाहिँ पी कलर हैन, फन्ट साइज, फन्ट फ्यामिली, त्यसरी चाहिँ हामी लेख्छौँ। सो यो चाहिँ के हो त, इन्टर्नल सिएसएस हो है त। सो इनलाइन चाहिँ लाइनमै डाइरेक्ट लेख्छौँ यसरी P script, script equals colours, colour, font family हैन, फन्ट साइज, फन्ट फ्यामिली। अब यहाँ एक्सटर्नल भनेको त अब छुट्टै सिएसएस फाइल डट सिएसएस भनेर चाहिँ फाइल सेभ गरेर अघि भनेको चाहिँ लिङ्क ट्यागको युज गरेर चाहिँ हामीले त्यसलाई चाहिँ लिङ्क गर्छौँ एचटिएमएलमा। एम्बेडेड भन्ने पनि यहाँ चाहिँ एम्बेडेड भन्ने पनि इन्टर्नलै हो है, यहाँ चाहिँ दुईवटा अप्सन आएछ झुक्किएर। सो यो क्वेसनको चाहिँ आन्सर के हुन्छ त, दुइटै हुन्छ, एम्बेडेड र इन्टर्नल चाहिँ युज हुन्छ, दुइटै नेम चाहिँ यो युज हुन्छ। इन्टर्नल सिएसएस भने पनि एम्बेडेड सिएसएस भने पनि एउटै हो। सो यहाँ चाहिँ दुइटै अप्सन भयो है हेड ट्यागभित्र लेखिने चाहिँ। अब भनेको चाहिँ यहाँ चाहिँ which of the following returns today's date and time. So date and time return गर्ने यो चाहिँ सोधिराखेकै क्वेसन हो यो पनि, तर एकदम इजी छ किनकि डेट एन्ड टाइम अभियसली डेटले नै रिपोर्ट गर्छ। त्यो डेट मेथड भनेको पनि फङ्सनै हो है। सो अब डेटाले चाहिँ डेटालाई चाहिँ अर्गनाइज गर्ने, डेटा रिट्रिभ गर्ने काम गर्छ। इमेजले चाहिँ अब क्यानभास इलिमेन्टमा, यो चाहिँ इलिमेन्ट हो है, क्यानभास इलिमेन्टमा चाहिँ इमेजहरू चाहिँ एड गर्न, ड्र गर्न चाहिँ हेल्प गर्छ भने अब डेट एन्ड टाइम अभियसली डेटले नै भयो। सो नेक्स्ट जाउँ। Which method extract a section of a string and returns a new string. कुन मेथडले चाहिँ स्ट्रिङको कुनै पनि सेक्सनलाई चाहिँ के गरेर त स्प्लिट गरेर न्यू स्ट्रिङमा चाहिँ एड गर्छ भनेको छ। यसको चाहिँ आन्सर हाम्रो स्लाइस हुन्छ होइन। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, यो चाहिँ सोधिरहेको क्वेसन चाहिँ होइन, त्यही पनि एकचोटि चाहिँ हेरौँ भनेर। यो चाहिँ सेटले चाहिँ के गर्छ त डेटालाई चाहिँ अर्गनाइज गर्ने, त्यो सेट गर्ने काम गर्छ भने स्प्लिटले चाहिँ के गर्छ त एरेलाई चाहिँ स्ट्रिङमा चाहिँ स्प्लिट गर्ने काम गर्छ। र स्लाइस मेथडले चाहिँ डेटालाई चाहिँ के गर्छ त स्ट्रिङलाई न्यू स्ट्रिङमा चाहिँ एड गर्छ एक्सट्र्याक्ट गरेर। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन यो question. Which MS Access object is use to generate hard copy of a record भनेको छ। सो यहाँ चाहिँ अब क्वेरी भनेको के हो त भन्दाखेरि डेटा चाहिँ अर्गनाइज गर्ने कुरा भयो। टेबल भनेको चाहिँ अब एउटा चाहिँ रोज एन्ड कोलममा चाहिँ कुनै कुरा डेटालाई चाहिँ सेभ गर्न हामीले युज गर्छौँ। फर्म चाहिँ अब युजर फ्रेन्डली, युजर इन्टरेक्टिभ पेज हो जहाँ चाहिँ हामीले चाहिँ के गर्छौँ त डेटालाई इन्टर गर्छौँ हैन, कुनै पनि फर्म भर्छौँ नि हामीले। सो त्यस्तै सेम कुरा हो, यहाँ चाहिँ डेटा इन्टर गर्छौँ हामीले। रिपोर्ट चाहिँ के हो त भन्दाखेरि फाइनल अर्गनाइज्ड डेटा हो। यो चाहिँ के हो, प्रिन्टेबल हुन्छ। कुनै पनि कुराको चाहिँ रिपोर्ट आयो भने चाहिँ फाइनलमा आउँछ नि हैन, सबै टेस्टहरू भइसकेपछि एउटा हार्ड कपीमा रिपोर्ट आउँछ नि तपाईहरुको हस्पिटलहरूदेखि लिएर सबै कुरामा, त्यही कुरा कन्सेप्टहरू लगाउनु भयो। यहाँ चाहिँ अब रिपोर्ट भनेको चाहिँ के हो त हार्ड कपी निकाल्न मिल्छ, प्रिन्टेबल हुन्छ। सो यहाँ चाहिँ कुन एमएस एक्सेसको अब्जेक्टले हार्ड कपी जेनेरेट गर्छ भनेर सोधेको छ, यो चाहिँ के भयो त रिपोर्ट भयो। सो नेक्स्टमा जाउँ। Which of the following is a remote login service? So remote login service को लागि हामीले युज गर्ने भनेको टेलनेट हो है। सो अब एफटिपी फाइल ट्रान्सफर भएन, भिडियो कन्फरेन्स चाहिँ को त कुरै आएन हैन। सो नेक्स्टमा जाउँ। In which normal form is atomicity is introduce? Atomicity introduce अघि हामीले कुरा गरिसक्यौँ, त्यो चाहिँ फर्स्ट नर्मल फर्ममा चाहिँ अटोमिसिटी चाहिँ के हुन्छ त इन्ट्रोड्युस हुन्छ। अब एक अटोमिसिटी भनेको कस्तो त भन्दाखेरि स्टुडेन्ट, यो चाहिँ नेम भयो, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब मानव रोल नम्बर छ, अनि यहाँ चाहिँ अब यति दुईटाको पनि राख्दा पनि केही फरक पर्दैन है। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि राम अनि श्याम, यहाँ चाहिँ हरि राखौँ है। अब यहाँ चाहिँ के राखौँ त भन्दा एउटा के एड गर्न सक्छौँ भने हामीले एड्रेस पनि एड गर्न सक्छौँ ल। अब राम र श्याम चाहिँ दुइटै भक्तपुरमा बस्छ है, हरि चाहिँ काठमाडौँमा बस्छ। अब यो यिनीहरूको रोल नम्बर चाहिँ अब यसरी चाहिँ हामीले यो रामको 1, यसको चाहिँ 2 अनि अर्कोको चाहिँ 3 यसरी गऱ्यो भने यो डेटा चाहिँ फर्स्ट नर्मल फर्ममा हुँदैन, किनकि एउटा फिल्डमा दुईटाको चाहिँ यहाँ के आएको छ त डेटा आएको छ। त्यसलाई चाहिँ अब के गर्छ टेबलले चाहिँ, अब हामीले चाहिँ वान नर्मल फर्ममा लग्यो भने यो श्यामको चाहिँ इन्फर्मेसन ल्याएर तल राखिदिन्छ कि यसरी यहाँ राखिदिन्छ, अनि यहाँ चाहिँ के हुन्छ 2 रोल नम्बर र यहाँ फेरि अर्को यो श्याम पनि भक्तपुरमै बस्ने, यसरी चाहिँ हामीले यसलाई चाहिँ वान नर्मल फर्ममा चाहिँ ल्याउन सक्छौँ। यही अटोमिसिटीलाई रिमुभ गर्ने भनेको फर्स्ट नर्मल फर्मले हो। सो नेक्स्टमा जाउँ। Which technique is not use to protect a database भनेको छ है। सो डेटाबेस प्रोटेक्ट गर्ने भनेको चाहिँ, डेटाबेस भनेको चाहिँ के हो त collection of data, collection of data हो है। सो डेटालाई प्रोटेक्ट गर्ने काम चाहिँ के केले गर्छ त हामीले अब ब्याकअप युज गर्छौँ डेटा प्रोटेक्ट गर्न, रिकभरी युज गर्छौँ, रोल ब्याक पनि युज गर्छौँ। तर फायरवालले चाहिँ के हो त कम्प्युटरमा चाहिँ अनअथोराइज एक्सेसबाट बचाउने हो। सो यसले चाहिँ डेटा प्रोटेक्टमा चाहिँ डिरेक्टली हेल्प गर्दैन है, इन्डाइरेक्टली त अब कम्प्युटरमा अनअथोराइज एक्सेस भयो भने चाहिँ डेटा चोरी हुनसक्छ, त्यो इन्डाइरेक्ट वेमा चाहिँ हेल्प गर्छ, बट डाइरेक्टली चाहिँ फायरवालले चाहिँ डेटा प्रोटेक्ट गर्न चाहिँ हेल्प गर्दैन। त्यही भएर चाहिँ फायरवाल चाहिँ यहाँबाट के हुन्छ त हाम्रो यो अप्सन चाहिँ करेक्ट अप्सन हुन्छ। कुन चाहिँ डेटाबेस प्रोटेक्ट गर्ने युज हुँदैन भनेको छ, त्यसमा चाहिँ फायरवाल चाहिँ युज हुँदैन, डाइरेक्टली युज हुँदैन। र रोल ब्याक भनेको कस्तो हो त भन्दाखेरि कुनै पनि ट्रान्ज्याक्सन गर्छौँ नि हामी, ट्रान्ज्याक्सनहरू गर्दा चाहिँ बिचमा इरर आउन सक्छ नि। ट्रान्ज्याक्सन अब मानौँ हामीले एउटा मान्छेले चाहिँ अर्को मान्छेले पैसा चाहिँ सेन्ड गर्छ, बिचमा पैसा जाँदैन तर त्यहाँ ब्यालेन्स चाहिँ डिडक्ट भएको हुन्छ नि, हो त्यति बेला चाहिँ प्रिभियस स्टेजमा पुऱ्याउन कि फेरि त्यो ब्यालेन्सलाई चाहिँ प्रिभियस स्टेजमा पुऱ्याउनु पऱ्यो नि, त्यसको लागि चाहिँ रोल ब्याक टेक्निक चाहिँ युज हुन्छ। यसले पनि के गर्छ डेटाबेसलाई चाहिँ प्रोटेक्ट गर्छ है। सो हामी नेक्स्टमा जान्छौँ 32मा। Which SQL commands shows record where second letter of L name is. अब second letter of L name भनेको लास्ट नेम चाहिँ, लास्ट नेमको सेकेन्ड लेटर ए भएको चाहिँ कुन एसक्युएल कमान्डले हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ मानौँ अब कुनै पनि मान्छेको नाम चाहिँ पौडेल छ है थर चाहिँ भने सेकेन्ड लेटर ए छ नि, हो यो चाहिँ यसलाई चाहिँ कसरी सेलेक्ट गर्न सक्छौँ हामीले भन्न खोजेको हो चाहिँ यहाँ चाहिँ। अब सेलेक्ट कसरी गर्नु, सेलेक्ट गर्नु पर्यो, अब यो थर भएको मान्छेलाई चाहिँ सेलेक्ट गर्नु पर्यो। Select all data from student, यो गर्नलाई हामीले के गर्छौँ वेयर एल नेम, एल नेम भनेको के त एल नेम लाइक, अब यहाँ चाहिँ इक्वल टु युज गरे नि हुन्छ, अब त्यहाँ अप्सनमा लाइक छ त्यही भएर लाइक युज गरौँ ल। एल नेम लाइक, अब हामीले सेकेन्ड लेटर ए चाहिएको छ नि त होइन, सेकेन्ड लेटर ए चाहिएको, त्यही भएर फर्स्ट लेटरलाई हामीलाई के गर्छौँ त खाली छोडिदिन्छौँ। यसरी फर्स्ट लेटर खाली छोड्यौँ, सेकेन्ड लेटर ए, अनि त्यसपछि चाहिँ हामी के गर्छौँ एउटा पर्सेन्ट लगाइदिन्छौँ है त। And that is the correct way to select the student whose last name of second letter is A है त। अब यहाँ चाहिँ यो अप्सन कहाँ छ, यहाँनिर छ है। अब अरू अप्सन पनि एकचोटि चेक गरौँ। यो चाहिँ के छ, यो चाहिँ सिन्ट्याक्स इरर छ, यहाँ चाहिँ यो चाहिँ मिल्दै मिलेन। सो यो लाइक ए हामीले यति अब यहाँ चाहिँ लाइक ए मात्र हालेको भए यो फर्स्टको चाहिँ काटेर के हुन्थ्यो त भन्दाखेरि जसको एल नेम एबाट स्टार्ट हुन्छ नि त्यो चाहिँ सबै डाटा आउँथ्यो, लाइक आचार्य भयो ल। कसैको चाहिँ अब लास्ट नेम चाहिँ आचार्य छ भने उसको सबै डेटा आउँथ्यो हामीले यदि यो युज गरे भए। अब यो युज गरे भए हामीले के आउँथ्यो त भन्दाखेरि जसको चाहिँ लास्ट नेमको लास्ट अक्षर चाहिँ ए छ नि त्यो चाहिँ अब यहाँ पनि के भयो त, यहाँ चाहिँ अलिकति डिफ्लेक्ट हुनसक्छ है कुरा चाहिँ, यहाँ चाहिँ दुइटैमा ए आउँछ होइन। अब मानौँ अब कसैको नाम चाहिँ फर्स्ट नेम चाहिँ माया छ भने यो लास्ट नेममा चाहिँ के छ त उसको ए छ नि त, हो यस्तो चाहिँ सेलेक्ट गर्छ यदि हामीले डी अप्सन चाहिँ चुज गरेको भए। सो यो क्वेसनको लागि चाहिँ हाम्रो अप्सन के भयो त, हामीले चाहिँ पहिला फर्स्ट लेटरको लागि चाहिँ खाली छोड्यौँ अनि सेकेन्ड लेटर चाहिँ ए भएकोलाई चाहिँ सेलेक्ट गर भनेर चाहिँ कमान्ड दियौँ है त। सो नेक्स्टमा जाउँ। अब which of the following is not an incorrect IPv4 address, कुन चाहिँ इनकरेक्ट छ यो मध्ये भनेको छ है त। सो IPv4 एड्रेसको चाहिँ यो इनकरेक्ट जान्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ करेक्ट के के हुन्छ त त्यो जान्यौँ भने त अभियसली इनकरेक्ट छुट्याउन भेरी इजी हुन्छ हामीलाई होइन। सो IPv4 address भनेको चाहिँ 32 बिटको है, 32 बिटको आइपी एड्रेस हो र यहाँ चाहिँ 4वटा अक्टेट हुन्छ। एउटा अक्टेटमा कति बिट हुन्छ? एउटा अक्टेटमा 1 बिट हुन्छ, सरी 8 बिट हुन्छ। अक्टेट भनेपछि के भयो त 8 बिट भयो नि। सो एउटा अक्टेटमा के हुन्छ 8 बिट हुन्छ र यहाँ चाहिँ 4वटा अक्टेट हुन्छ। सो 8 इन्टु 4 कति भयो त हाम्रो 32। सो टोटल चाहिँ यो 32 बिटको IPv4 address हुन्छ। सो 4वटा अक्टेट हुन्छ भनेपछि अब 4वटा अक्टेट कुनमा छैन त्यो चाहिँ अभियसली हाम्रो इनकरेक्ट भयो। एउटा हेर्नुहोस्, दुईवटा, तिनवटा, चारवटा, यो करेक्ट छ। एउटा, दुईवटा, तिनवटा, यहाँ चाहिँ तिनवटा मात्र छ, त्यो चाहिँ इनकरेक्ट भयो। सो यहाँ पनि कतिवटा छ, चारवटै छ, यहाँ पनि चारवटै छ। सो हामीले चाहिँ बी नम्बरलाई चाहिँ टिक लाउँछौँ है त। सो नेक्स्टमा जाउँ। Which keywords declare variables in JavaScript, यो कुरा हामीले गरिसकेका छौँ। भ्यार र लेटले चाहिँ के गर्छ त भ्यारिएबल डिक्लेयर गर्छ जाभास्क्रिप्टमा। ओके ल अब 35 नम्बरमा जाउँ। यहाँ के भनेको छ भने which feasibility study deals with cost benefit analysis भनेको छ है। सो यो चाहिँ लास्ट च्याप्टरतिरको क्वेसन हो र तपाईँहरूले नपढेको भए पनि यो क्वेसनबाटै चाहिँ हाम्रो के आउँछ त एन्सर आउँछ है। कस्ट बेनिफिट भन्दा बित्तिकै इकोनोमीसित रिलेटेड भयो होइन त। टेक्निकल भनेको के हो त भन्दाखेरि त्यो सफ्टवेयर बनाउनलाई चाहिँ टेक्नोलोजी कतिको छ, कतिको उपयुक्त छ र man power, skill man power, coding गर्ने, सफ्टवेयर डेभलप गर्ने डिजाइनर, कोडर चाहिँ कतिको उपलब्ध छ भन्ने कुरा टेक्निकलले हेर्छ। अपरेसन भनेको चाहिँ सफ्टवेयर बनिसकेपछि चाहिँ के के त्यहाँ चाहिँ ड्रब्याक छन् अथवा के के एडभान्टेज छन् भन्ने कुरा चाहिँ हेर्छ। सेड्युल भनेको चाहिँ अब त्यो कति टाइममा बन्छ, टाइमको कुरा भइहाल्यो। सो कस्ट भन्दा बित्तिकै इकोनोमिक भयो, यसलाई टिक लगाएर हामी 36मा जाउँ। Which SQL command adds a new column in a table भनेको छ है। सो टेबलमा चाहिँ कोलिम एड गर्नु पर्यो, टेबलभित्र चाहिँ काम गर्नु पर्यो नि त हामीले होइन, भित्र टेबलको चाहिँ स्ट्रक्चरमा चाहिँ काम गर्नु पर्यो नि त। सो टेबलको स्ट्रक्चर काम गर्ने चाहिँ कुन हो त, कोलिम भनेको त स्ट्रक्चरमा जान्छ टेबलको। सो टेबलको स्ट्रक्चरलाई चाहिँ एडिट गर्ने काम चाहिँ केले गर्छ त, डिडिएल कमान्डले गर्छ है। सो यहाँ चाहिँ डिडिएल कमान्ड हो। अब डिडिएल कमान्ड के के छ त भन्दाखेरि क्रिएट पनि डिडिएल कमान्ड हो, अल्टर पनि डिडिएल कमान्ड हो, सिलेक्ट चाहिँ होइन र अपडेट पनि होइन। सो दुईवटा अप्सन त यत्तिकै यहाँबाट एलिमिनेट भइसकेको छ। सो अब चाहिँ यहाँ डिडिएल कमान्डमध्ये क्रिएटले टेबल क्रिएट गर्छ, अल्टरले चाहिँ के गर्छ त नयाँ कोलिम चाहिँ एड गर्छ। हामीले यसरी गर्न सक्छौँ, अल्टर टेबल पछि हामीले टेबलको नाम दिन्छौँ स्टुडेन्ट्स। अब यहाँ के गरौँ त एड कोलिम, एड कोलिम, अब कोलिमको नाम लेखौँ, के कोलिम, एज एड गरौँ ल, एज एन्ट। यसरी चाहिँ हामीले चाहिँ कोलिम चाहिँ एड गर्न सक्छौँ। सो यसको आन्सर चाहिँ के भयो त हाम्रो बी अप्सन अल्टर चाहिँ भयो है त। सो नेक्स्टमा जाउँ 37मा। Which JavaScript structure executes code repeatedly. Repeated गर्नको लागि, रिपिटेडली कोड चाहिँ चलाइराख्नको लागि हामीले के युज गर्छौँ, लुप।
हैन। लुपमा चाहिँ डिफ्रेन्ट लुपहरू छन्, वेयर लुप, फर लुप हैन। अब यहाँ चाहिँ फर लुप अप्सनमा छ, फर लुपमा टिक लाउँ। If else भनेको कन्डिसन हो, स्विच भनेको पनि कुनै कुरा चाहिँ कन्डिसन जस्तै केसमा चाहिँ हामीले युज गर्छौँ र फङ्सन भनेको त अब छुट्टै कुरा भयो हैन। त्यही भएर चाहिँ यहाँ चाहिँ लुपिङमा चाहिँ हामीले युज गर्छौँ। So option A is the correct answer. So which is an invalid PHP variable name भनेको छ। सो भ्यारिएबल नेम लेख्ने चाहिँ केही रुलहरू छन् हैन। PHP अब डलर साइन त आउने नै भयो, त्यसपछि चाहिँ हामीले भ्यारिएबलको फर्स्ट लेटर चाहिँ कि त क्यारेक्टर हुनुपर्छ, क्यारेक्टर नै हुनुपर्छ अथवा स्पेसल सिम्बोलहरू पनि कुनै कुनै चाहिँ हामी युज गर्न सक्छौँ, तर फर्स्ट लेटर चाहिँ नम्बर हुन पाउँदैन। भ्यारिएबल भन्दा बित्तिकै कन्सट्यान्ट नम्बरहरू चाहिँ हुन पाउँदैन। सो यहाँ चाहिँ नम्बर छ, हेर्नुहोस्, यो चाहिँ भ्यालिड छ, यो पनि भ्यालिड छ। अब यहाँ पनि एन नै सुरुमा लेटर नै आएको छ, यो पनि भ्यालिड भइहाल्यो। यहाँ चाहिँ लेटर नआएर लेटर चाहिँ सेकेन्डमा छ, फर्स्टमा चाहिँ यहाँ नम्बर छ, त्यही भएर यो चाहिँ इनभ्यालिड भयो। सो यसरी टिक लगाउँ। ओके, सो अब 39 नम्बरको हेरौँ। Which is not a cloud service model भनेको छ है। कुन चाहिँ क्लाउड सर्भिस मोडेल होइन भनेको छ। यो चाहिँ लास्ट च्याप्टरतिर छ। यहाँ चाहिँ क्लाउड सर्भिस मोडल चाहिँ तिनवटा टाइपको छ। एउटा चाहिँ infrastructure as a service IaaS, अर्को चाहिँ platform as a service PaaS, र अर्को चाहिँ software as a service SaaS भनेर चाहिँ छ है। सो इन्फ्रास्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि हार्डवेयर इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले सर्भिसमा चाहिँ लिन सक्छौँ क्लाउड थ्रु, अनि प्लेटफर्म चाहिँ कुनै रेडिमेड प्लेटफर्म चाहिँ हामीले लिन सक्छौँ कि लाइक अब कुनै कोहीलाई चाहिँ भिडियो एडिटिङ गर्ने चाहिँ के त इन्ट्रेस्ट छ भने उसले चाहिँ अब पहिला चाहिँ ल्यापटपमा चाहिँ भिडियो एडिटिङ सफ्टवेयरहरू चाहिँ के गर्नु पर्यो त इन्स्टल गर्नु पर्यो होइन, पुरै सेटअप गर्नु पर्यो, अनि रिसोर्सहरू चाहियो भिडियो एडिट गर्न चाहिँ डिफ्रेन्ट साउन्ड इफेक्टहरूदेखि लिएर होइन कलर्स ग्रेडिङहरू सबै कुरा चाहिँ चाहियो, त्यसको रिसोर्सहरू चाहिँ के पहिला चाहिँ जुटाउनु पर्यो। त्योभन्दा चाहिँ हामीले डाइरेक्टली यो रिसोर्स भएको एउटा पिसीलाई चाहिँ हामीले सर्भिसको रूपमा क्लाउडबाट चाहिँ लिन सक्छौँ, प्लेटफर्म सबै रेडिमेड भएको। अब सफ्टवेयर एज अ सर्भिस कुनै पनि सफ्टवेयर हामीले चाहिँ अब अनलाइन लिन सक्छौँ, त्यो भयो। अब HaaS भन्ने चाहिँ कुनै पनि छैन है, यो चाहिँ के छ कुनै पनि यस्तो टाइपको चाहिँ क्लाउड सर्भिस छैन। So which is not a cloud service भनेको चाहिँ सिम्पली HaaS चाहिँ हामीले टिक लगाउँछौँ। सो 40मा छ which programming concept emphasize data rather than procedure भनेको छ है। सो डेटालाई चाहिँ इम्फेसाइज गर्ने प्रोसिड्योरलाई छोडेर हैन, क्वेसन चाहिँ त्यस्तो छ जुनले चाहिँ डेटालाई चाहिँ बढी हेर्छ र प्रोसिड्योरलाई चाहिँ अलिकति इग्नोर गर्छ भन्न खोजेको हो। अब यहाँ चाहिँ प्रोसिड्योरले त अभियसली प्रोसिड्योरलाई फलो गर्ने भइ नै हाल्यो, सो यो चाहिँ होइन हैन। स्ट्रक्चर चाहिँ के हुन्छ, स्ट्रक्चरमा चाहिँ एक सिक्वेन्सली 1 2 3 यसरी चाहिँ स्ट्रक्चर वेमा चाहिँ डेटा चाहिँ फ्लो हुन्छ है। त यो पनि के हो त हाम्रो प्रोसिड्योर प्रोसेसमै हो। सो यो पनि भएन डेटा रिलेटेड चाहिँ। सो यहाँ चाहिँ object oriented programming OOP concept चाहिँ के हो त डेटा इम्फेसाइज, डेटातिर चाहिँ फोकस्ड हुन्छ है। सो यसको आन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी भयो है त। सो ओओपीले चाहिँ के गर्छ, डेटा फोकस गर्छ, अरूले चाहिँ प्रोसिड्योरमै जान्छ। So next 41, which protocol is used for file transfer भनेको छ। सो यो कुरा पनि धेरै भइसकेको छ। File transfer simply FTP file transfer प्रोटोकलले नै गर्छ। अलिकति फुल फर्महरू पनि हेर्नु होला है, यसको चाहिँ फुल फर्महरू पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ एमसिक्यूतिर। HTTP को hyper text transfer protocol, file transfer protocol, simple mail transfer protocol, र यो यसको पनि हामीले यो कुरा गरिसक्यौँ। यसले यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, hyper text transfer protocol secured, यो चाहिँ सिक्योर्ड वेब डेटाको लागि चाहिँ युज हुन्छ। सो यसको चाहिँ फाइल ट्रान्सफर प्रोटोकल आन्सर भयो है त। सो नेक्स्टमा जाउँ 42, what does MAC stand for? MAC भनेको के हो त भन्दाखेरि मिडिया एक्सेस कन्ट्रोल हो है। यो भनेको के हो त media access control. MAC address हामीले हेरेका छौँ 48 बिटको एड्रेस हो, यो पनि आइपी एड्रेसको सेक्सनमा चाहिँ पढाइ हुन्छ है यसको पनि। सो यसको फुल फर्म यो चाहिँ एकदम धेरै सोधिरहेको छ, यो चाहिँ मोस्ट रिपिटेड क्वेसन छ यो। यो सजिलो क्वेसन हो, जस्ट एउटा फुल फर्म हो म्याकको मिडिया एक्सेस कन्ट्रोल, तर यो चाहिँ मोस्ट रिपिटेड हो है, लगभग हरेक चोटि चाहिँ सोधेको जस्तो चाहिँ छ है यो क्वेसन। सो नेक्स्टमा जाउँ, which is default subnet mask for class C IP address भनेको छ है। क्लास सीमा चाहिँ अब एमा कस्तो हुन्छ भने 255 अनि 0 0 0, अनि बीमा चाहिँ दुईटा 255। सो सम्झिन चाहिँ एकदम सजिलो छ है। सीमा चाहिँ तिनवटा, अब डीमा चाहिँ अभियसली चारवटै हुने भयो। यसरी चाहिँ ABCD गरेर हुन्छ। सो यो चाहिँ के भयो त डी भयो, यो के भयो? बी भयो, यो के भयो? ए भयो, अनि सी चाहिँ हाम्रो ए भयो। सो डिफल्ट सी यहाँ जुन पनि सोध्न सक्छ। अब क्लास ए सोध्यो भने यो लाउनु पर्यो होइन, अब यहाँ चाहिँ सी सोधेको छ, त्यही भएर अप्सन बी चाहिँ करेक्ट भयो। यो चाहिँ सम्झिन चाहिँ सजिलो छ, जति नम्बरमा छ त्यतिवटा चाहिँ 255 हुन्छ भनेर सम्झिनु होला। सो नेक्स्टमा जाउँ, what is the correct syntax for for loop in JavaScript है। सो फर लुपको सिन्ट्याक्स चाहिँ के छ त भन्दाखेरि फर हुन्छ अनि इनिसियलाइजेसन हुन्छ, त्यसपछि चाहिँ कन्डिसन हुन्छ, त्यसपछि चाहिँ के हुन्छ? इन्क्रिमेन्ट अर डिक्रिमेन्ट। यो चाहिँ के हो त? डिफल्ट सिन्ट्याक्स हो फर लुपको। अब यहीसँग चाहिँ हेरौँ यहाँ के छ, इनिसियलाइज भएको छ है। अब जाभा स्क्रिप्टमा इनिसियलाइज गर्न हामीले भन्यौँ भ्यारिएबल एड गर्न भ्यार युज गर्छौँ। सो यहाँ भ्यार पनि युज भएको छ, मिन्स यो पर्फेक्टली इनिसियलाइज छ। I equal to 0 is perfectly initialize. अब यो चाहिँ करेक्ट छ। I less than 5 यो कन्डिसन पनि यहाँ हेर्न सक्नुहुन्छ, कन्डिसन पनि दिएको छ र I plus plus 5 यो इन्क्रिमेन्ट पनि छ। सो अभियसली ए नम्बर नै हाम्रो करेक्ट छ। त्यही पनि अरू पनि एकचोटि चेक गरी हेरौँ। So I equal to 0 यहाँ इनिसियलाइज छ तर भ्यार युज भएको छैन, मिन्स यो करेक्टली इनिसियलाइज छैन। सो यो चाहिँ मिलेन। अब यहाँ त के छ, I equal to 0 छ, कन्डिसन छ तर इन्क्रिमेन्ट डिक्रिमेन्ट छैन, यो पनि भएन। सो यहाँ चाहिँ के छ, कन्डिसन दिएको छ, इन्क्रिमेन्ट छ तर इनिसियलाइजै छैन है। सो यो पनि भएन। सो ए हाम्रो के भयो त, करेक्ट अप्सन भयो। सो 45 मा जाउँ। Which PHP function is commonly used to execute SQL queries on database connection established using MySQLi extension भनेको छ है। सो यो चाहिँ अलिकति तपाईहरुले यादै गर्नुपर्ने हुन्छ, कोड गर्दा पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। सो यो चाहिँ SQL queriesमा चाहिँ डेटाबेसलाई एक्जिक्युट गर्नलाई MySQLi query नै युज गरिन्छ है। सो यहाँ चाहिँ झुक्काइदिएको हुन्छ अप्सनमा, यहाँ पनि सेम सेम छ तर यहाँ आई छैन हैन। अब यो PHP SQL यिनीहरू त कुनै यस्तो नामको त कुनै क्वेरी नै छैन हैन, कुनै फङ्सनै छैन। सो यो फङ्सनमा चाहिँ मेनली चाहिँ यो दुईटामा चाहिँ छिटो गर्दा चाहिँ झुक्किन्छ। सो यो आई पनि हुनुपर्छ, यो पनि हेर्नु होला है। सो यसको चाहिँ करेक्ट अप्सन ए भयो। सो नेक्स्टमा जाउँ। अब यहाँ चाहिँ प्रोग्राम दिएको छ, आउटपुट। यो चाहिँ एउटा क्वेसन चाहिँ कन्फर्म नै हुन्छ यस्तो टाइपको। त्यो सीबाट पनि दिन सक्छ, जाभा स्क्रिप्टबाट पनि दिन सक्छ, PHPबाट पनि दिन सक्छ। एउटा टाइपको चाहिँ आउटपुट लेख्ने प्रोग्रामिङको चाहिँ प्रोग्राम दिएर एमसिक्यूमा आउटपुट चाहिँ कुन हुन्छ टिक लगाउनुहोस् भनेर चाहिँ यो क्वेसन चाहिँ लगभग लगभग हरेक ब्याचमा चाहिँ सोधिरहेकै छ। यहाँ चाहिँ PHP को प्रोग्राम दिएको छ है। यो चाहिँ सिम्पल हुन्छ प्रोग्राम, तर अलिकति दिमाग चाहिँ अलिकति घुमाउने टाइपको हुन्छ कि यहाँ चाहिँ। अब यहाँ हेर्नुहोस् है, PHP initialise भएको छ, ठिक छ। अनि त्यसपछि डलर एक्स, PHP मा चाहिँ कुनै भ्यारिएबल इनिसियलाइज गर्नु डलर युज गर्नुपर्छ। एक्सको भ्यालु कति दिएको छ, 30 दिएको छ। अनि वाइको भ्यालु कति दिएको छ, वाइको पनि 30 नै दिएको छ है। यदि अनि कन्डिसन दिएको छ, यदि x greater than y, 30 greater than 30 छ भने के गर त, प्रिन्ट गर, CDC Nepal print गर। एल्स यदि यो ग्रेटर छैन भने चाहिँ के गर त, NEB Nepal use गर भन्छ हैन। अब धेरै यहीँ झुक्किन्छ के। अब 30 त 30 भन्दा ग्रेटर हुँदै हुँदैन, यो त इक्वल हो, दुईटा इक्वल हो भन्छ, अनि ठ्याक्क यो सी लगाइदिन्छ के, 30 is not greater than 30, यसरी चाहिँ अनि बिग्रिन्छ हैन। के गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ कन्सेप्ट बुझ्नु पर्यो, कन्डिसनको कन्सेप्ट। यदि यो ग्रेटर मिल्यो भने, इफको कन्डिसन मिल्यो भने CDC Nepal print हुने हो, यदि यो कन्डिसन मिलेन भने NEB Nepal print हुने हो। यहाँ चाहिँ के भयो, 30 ग्रेटर देन 30 हो त होइन, यो चाहिँ के हो, फल्स आउटपुट हो, कन्डिसन फल्स हो। सो फल्स भएपछि अभियसली NEB Nepal चाहिँ प्रिन्ट हुन्छ है। सो यो चाहिँ नझुक्क्यौँ, यहाँ चाहिँ नो आउटपुट भन्ने अप्सन पनि यो झुक्काउँछ, एमा टिक पनि नलगाउँ, 30 is not greater than 30 यस्तो पनि आउटपुट आउँदैन है। सो यो चाहिँ बी अप्सन भयो। सो नेक्स्टमा जाउँ, what is the correct open tag and close tag for PHP। अब PHP programming गरिरहेकै होला। सो यसरी चाहिँ हामी ओपन गर्छौँ र यसरी चाहिँ क्लोज गर्छौँ। सो यसको आन्सर चाहिँ अप्सन सी भयो है त। सो नेक्स्टमा जाउँ, क्वेसन नम्बर 48 मा। So what will be the output of the program code भनेको छ। फेरि आउटपुटको चाहिँ एउटा क्वेसन रहेको छ। यो चाहिँ सीबाट हो है, सी प्रोग्रामबाट, अघि PHPबाट थियो, यो चाहिँ सीबाट। भोइड मेन ठिक छ, यो इनिसियलाइज गरेको छ। क्यारेक्टर एउटा चाहिँ हेलो इनिसियलाइज गरेको छ, अर्को चाहिँ वर्ल्ड इनिसियलाइज गरेको छ, दुईटा स्ट्रिङ इनिसियलाइज गरेको छ। त्यसपछि चाहिँ स्ट्रिङ क्याट भन्ने चाहिँ एउटा फङ्सन चाहिँ युज गरेको छ। स्ट्रिङ क्याटले के गर्छ भने जुन अब यहाँ चाहिँ दुईटा स्ट्रिङ चाहिँ युज गरेको छ है, स्ट्रिङ क्याटलेको काम के हो भने दुईटा फङ्सन, दुईटा स्ट्रिङलाई चाहिँ जोडेर, दुईटा स्ट्रिङ चाहिँ इनिसियलाइज भएको दुईटा स्ट्रिङलाई जोडेर, यसरी चाहिँ दुईटालाई जोडेर फर्स्ट स्ट्रिङमा लगेर सेभ गर्ने, यो चाहिँ स्ट्रिङ क्याटको चाहिँ मेन फङ्सन रहेको छ है। ओके, सो यो स्ट्रिङ क्याटमा अब यहाँ के भनेको छ, स्ट्रिङ क्याट गर्यो अनि स्ट्रिङ 1 र 2, अब 1मा हेलो छ, 2मा वर्ल्ड छ, अब दुईटालाई चाहिँ जोडिदिन्छ। क्याट कन्क्याटिनेसन भनेर अघि हामीले भनेको थियौँ, सेम त्यही प्रोसेस हो, कन्क्याटिनेट गरेर 1मा लगेर राखिदिन्छ अनि 1 चाहिँ डिस्प्ले भयो भनेपछि हाम्रो के डिस्प्ले हुने भयो त, हेलो वर्ल्ड हैन। सो फर्स्ट स्ट्रिङ र दुईटा स्ट्रिङलाई जोडेर 1मा राख्यो अनि त्यो 1लाई चाहिँ के गर्यो, डिस्प्ले गरिदियो है। यस्ता फङ्सनहरू धेरै छन् है सीमा, यो चाहिँ मेन मेन यस्तै टाइपको चाहिँ क्वेसनहरू आउँछ यो आउटपुट लेख्नेमा चाहिँ यस्ता फङ्सनहरू चाहिँ कामहरू चाहिँ हेर्नु पर्यो है। स्ट्रिङ क्याट, स्ट्रिङ रिभर्स हैन, त्यस्ता फङ्सनहरू चाहिँ धेरै छन्। सो यसको आन्सर चाहिँ हाम्रो हेलो वर्ल्ड हुने भयो। सो नेक्स्टमा जाउँ, question number 49, which SDLC phase is use to ensure quality software भनेको छ है। सो क्वालिटी सफ्टवेयरको क्वालिटीलाई इन्स्योर गर्न कुन software development life cycle phase चाहिँ युज गरिन्छ भनेको छ। अब क्वालिटी गर्न इम्प्लिमेन्टेसन भनेको त अब सफ्टवेयर बनिसकेपछि प्रयोग गर्ने कुरा भयो हैन, यसमा चाहिँ खासै क्वालिटीको चाहिँ क्वालिटीको त इन्स्योर गर्ने कुरा भएन। टेस्टिङमा चाहिँ हामीले मेन के गर्छ त, क्वालिटी इन्स्योर गर्छ। अब कस्तो चाहिँ सफ्टवेयर डिजायर अनुसार बनेको छ कि छैन, यो सफ्टवेयरले चाहिँ पछि क्लाइन्टलाई चाहिँ एडभान्टेज दिन्छ कि दिँदैन हैन, त्यो कुराहरू चाहिँ हामीले टेस्टिङमा चाहिँ डेभलपरले चाहिँ हेर्छ है। डेभलपर जुनले चाहिँ बनाएको छ उसले चाहिँ टेस्ट गर्छ एकचोटि सफ्टवेयरलाई बनिसकेपछि, र त्यो टेस्टिङमा चाहिँ क्वालिटी चाहिँ चेक हुन्छ। सो यसको आन्सर चाहिँ टेस्टिङ भयो है। सिस्टम स्टडी त यो इनिसियल फेज भयो, मेन्टेनेन्स पनि यो क्वालिटी चेक भइसकेपछि क्लाइन्टलाई चाहिँ सफ्टवेयर दिइसकेपछि पछिको कुरा भयो है यो। सो यहाँ चाहिँ टेस्टिङ चाहिँ हाम्रो अप्सन रहेको छ। सो 50, अब यो पनि एउटा फुल फर्म टाइप छ, यो पनि सोधिरहेको हुन्छ। आइओटी स्ट्यान्ड्स फर, आइओटी भनेको के हो त, इन्टरनेट अफ थिङ्स हैन। सो यसको आन्सर चाहिँ इन्टरनेट अफ थिङ्स भयो। सो आज चाहिँ हामीले 50वटा चाहिँ एमसिक्यू गरिसकेका छौँ र यो चाहिँ यहाँमध्ये चाहिँ लगभग लगभग सबै सिलेबसबाट हरेक 7 च्याप्टरबाट चाहिँ एमसिक्यूहरू इन्भल्भ छन् र यस्तै भिडियो चाहिँ अब अर्को पार्ट 2मा पनि हामीले अझ अलिकति अझ गाह्रो क्वेसनहरू पनि हामीले इन्भल्भ गराउँछौँ पार्ट 2 M50 क्वेसनको चाहिँ। र यो पार्ट 1मा चाहिँ हामीले लगभग लगभग धेरै कुराहरू गरिसकेका छौँ। यो यहाँ भएको कम्प्लिटली एमसिक्यू जान्नुभयो भने पनि एमसिक्यू मात्र नभएर बुकको चाहिँ अरू सिलेबसको पनि नलेज तपाईँहरूले पाउनुहुन्छ हैन। सो यस्तो सिरिजहरू चाहिँ हाम्रो फलो गर्नुहोला। अब पनि हामीले डिफ्रेन्ट भिडियो चाहिँ यो सिरिजहरूमा चाहिँ लङ क्वेसनदेखि लिएर सर्ट क्वेसन सम्पूर्ण अपलोड गर्नेछौँ। सो आजलाई चाहिँ यति नै गरौँ। So till then take care, bye bye.